मत्तीको पुस्तक 8 अध्यायको 5 देखि आज हामी 13 पदसम्म हेर्नेछौँ। अनि आजको वचनको शीर्षक छ ठुलो विश्वासको रहस्य। आमेन। परमेश्वरलाई विश्वास मनपर्छ। कसैलाई आइफोन मनपर्छ, कसैलाई आइवाच मनपर्छ, कसैलाई फेरि सुँगुरको मासु मनपर्छ, कसैलाई कार मनपर्छ, कसैलाई त्यो बहिनी मनपर्छ होला। मनपर्छ नि मान्छेलाई, होइन? कसैलाई त्यो भाइ ओभर ह्यान्डसम छ, ओभर मनपर्छ होला। तर परमेश्वरलाई चाहिँ एउटै मात्रै कुरा मनपर्छ, विश्वास। तपाईँले विश्वास गर्दाखेरि मात्रै परमेश्वर खुसी हुने हो। तपाईँले गुनासो गर्दाखेरि, गनगन गर्दाखेरि, चिन्ता गर्दाखेरि, आलोचना गर्दाखेरि, ब्याकब्याटिङ गर्दाखेरि, डराउँदाखेरि उहाँ खुसी हुँदैन। यदि तपाईँले परमेश्वरलाई खुसी पार्नु चाहनुहुन्छ भने तपाईँले विश्वास गर्नै पर्छ। बाइबलमा एक पटक होइन, दुई पटक होइन, चार चार पटक भनेको छ, धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। विश्वास गर्नुहोस्, यो साल तपाईँको अड्केको प्रार्थनाको उत्तर आउनेछ। विश्वास गर्नुहोस्, यो साल तपाईँको शरीरको पुरानो भन्दा धेरै पुरानो रोग पनि निको हुनेछ। विश्वास गर्नुहोस्, यो साल तपाईँले राम्रो जब पाउनुहुन्छ। विश्वास गर्नुहोस्, यो साल तपाईँको बिग्रेको दाम्पत्य सम्बन्धमा सुधार आउँछ। विश्वास गर्नुहोस्, यो साल तपाईँको विदेशको लागि राम्रो कन्ट्रीमा भिसा लाग्छ। विश्वास गर्नुहोस्, यो साल तपाईँको ऋण चुक्ता हुन्छ। विश्वास गर्नुहोस्, यो साल तपाईँको आफ्नै घर हुन्छ। विश्वास गर्नुहोस्, यो साल तपाईँको साइकल फ्यालेर बाइक घरमा आउँछ। विश्वास गर्नुहोस्, यो साल तपाईँको लागि परमेश्वरले आश्चर्य कर्म गर्छ। विश्वास गर्नुहोस्, यो साल तपाईँको जीवनमा परमेश्वरले ढोका खोल्छ। विश्वास गर्नुहोस्, यो साल नै हो जुन सालमा तपाईँको जीवनमा भएको खराब सङ्गतबाट तपाईँलाई परमेश्वरले अलग पार्छ। विश्वास गर्नुहोस्। बिउ सुन्नुहोस् है, सिड बिउ चाहिँ जमिनमा परेपछि मात्रै त्यसले फसल उत्पन्न गर्छ। तपाईँसँग बिउ मात्रै छ, जमिन छैन भने फसल उत्पन्न हुँदैन। तपाईँसँग फेरि जमिन छ, बिउ छैन भने पनि फसल उत्पन्न हुँदैन। यो नेचुरल ल हो, यो प्राकृतिक नियम हो। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यदि तपाईँले विश्वास गर्ने हिम्मत गर्नुभयो भने नि परमेश्वरले तपाईँको लागि प्राकृतिक नियमलाई पनि तोडिदिनुहुन्छ। जहिले पनि सुपर नेचुरल चाहिँ नि नेचुरल थिङभन्दा माथि हुन्छ। बिउ र जमिन बिना फसल हुँदैन। बिउ पनि चाहिन्छ, जमिन पनि चाहिन्छ। तर बाइबलमा तपाईँले एउटा घटना पाउनुहुन्छ जहाँ बिउ पनि छैन, जमिन पनि छैन, तर पनि फसल उत्पन्न भएको छ। मरियम, कन्या मरियम, कन्या मरियममा वास्तवमा योसेफको बिउ थिएन। हो, अफकोर्स यो कुरा सत्य हो, परमेश्वरको बिउ थियो, यीशु ख्रीष्ट जन्मिनु भयो। तर प्राकृतिक आँखाले हेर्दाखेरि, हाम्रो यो सोचाइले हेर्दाखेरि नि मरियम नि कुनै पुरुषको वीर्य बिना नै, कुनै पुरुषको बिउ बिना नै मरियमले नि यीशु ख्रीष्टलाई जन्माइदियो। यहाँ सुन्नुहोस् है, मरियमले कुनै पुरुषको बिउ बिना, कुनै पुरुषको वीर्य बिना नै ख्रीष्ट यीशुलाई जन्माइदियो। मरियमसँग जमिन थियो, पाठे घर थियो, कोख थियो, तर के थिएन? बिउ थिएन। बच्चा जन्माइदियो। जकरियाको पत्नी एलिसिबा मरियमको दिदी नै पर्ने हो। बाइबलले भन्छ एलिसिबा बाँझो थियो भन्छ। एलिसिबासँग जमिन थिएन, बिउ चाहिँ थियो। यहाँ हेर्नुहोस् है, मरियमसँग बिउ थिएन किनकि मरियम कन्या हो, उसको सहवास भएको थिएन। एलिसिबासँग फेरि जमिन थिएन किनकि ऊ बाँझी हो। तर बाइबलमा तपाईँले नि मरियमले पनि बच्चा पाएको, एलिसिबाले पनि बच्चा पाएको पाउनुहुन्छ। हामी त्यस्तो परमेश्वरलाई आराधना गर्छौँ जुन परमेश्वरले नि तपाईँले विश्वास गर्ने हिम्मत गर्नुभयो भने नि बिउ र जमिन बिना नै तपाईँलाई फसल दिनुहुन्छ।
हालेलुया। मलाई थाहा छैन म भकभकेर बोल्ने मान्छे कसरी स्पष्ट भएँ होइन, तर मलाई यति नै छ, म स्पष्ट भएँ र बोलिरहेको छु। यो विश्वासले गर्दा हो। हाम्रो परमेश्वर मुर्दा होइन त, जिउँदो परमेश्वर हो। उहाँले हामीले बोलेको सुन्छ त, हाम्रो प्रार्थनाको उत्तर दिन्छ परमेश्वरले। तर एउटै कुरा छ क्या, do you believe? के तपाईँ विश्वास गर्नुहुन्छ? म त शङ्का गर्छु, त्यो शङ्का गर्दै बसिराख्नु अब हुँदैन। शङ्काले त एउटा मात्रै कुरा गर्छ भन्छ, लङ्का जलाउँछ भन्छ। विश्वासले चाहिँ नि तपाईँको परिस्थिति बदल्छ, तपाईँको आर्थिक बदल्छ भन्छ, तपाईँको लाइफको हरेक कुरा विश्वासले बदल्छ। Do you believe? के तपाईँ विश्वास गर्नुहुन्छ? बाइबलमा परमेश्वरले विधवाको छोरोलाई पनि बौरी उठाइदिएको छ। यता सुन्नुहोस् ध्यान दिएर, बाइबलमा परमेश्वरले यीशु ख्रीष्टले विधवाको छोरालाई के गरेको छ? बौरी उठाएको छ। किन? किनकि त्यो विधवाको छोरो एक्लै थियो भन्छ बाइबलले। यीशुलाई माया लाग्यो अरे, बौरी उठाइदियो। बाइबलमा फेरि एकजना सानो बच्चा छोरी मान्छे मरेको छ, उनलाई पनि फेरि यीशु ख्रीष्टले बौरी उठाइदिएको छ। छोरी मान्छे भर्खरै मरेको थियो। यहाँ हेर्नुहोस् है, विधवाको छोरा मरेको केही घन्टा केही दिन भइसकेको थियो, लाजरस मरेको 4 दिन भएको थियो। यीशु ख्रीष्टले उसलाई पनि बौरी उठाइदियो। फरक पर्दैन तपाईँको सपना मरेको, तपाईँको दर्शन मरेको, तपाईँको प्रार्थनाको उत्तर मरेको, तपाईँको भिजन मरेको कति मिनट, कति दिन, कति घन्टा, कति वर्ष भयो, यदि यीशु ख्रीष्टमा विश्वास गर्ने हिम्मत राख्नु भयो भने नि यो साल तपाईँलाई परमेश्वरले बौरी उठाउँछ। हालेलुया! यो साल परमेश्वरले बौरी उठाउँछ। म त यस्तो विश्वास गरेको छु नि, मेरो वचन सुन्नुको लागि मान्छेहरू उत्तर दक्षिण पूर्व पश्चिमबाट खोज्दै खोज्दै आउँछ भनेर। मलाई हेर्नुहोस्, विश्वासले यहाँसम्म आएको। साँच्चै हो, मेरो दिदी अस्ट्रेलियामा छ, उसको हस्बेन्ड अस्ट्रेलियाको पुलिस अफिसर हो, मेरो आमाबाउ यहीँ छ। मैले कहिले पनि आश गर्दिनँ उनीहरूबाट। साँच्चै हो, सब कुरा उहाँले सम्हाल्नु भएको छ। नुहाले जहाज बनाउनु थाल्यो, मान्छेले भन्यो, ओए पागल, त भेजा भइसकेछस्, त के कुरा गरेको भाइ? पानी परेको थाहै छैन हामीलाई आजको दिनसम्म। नुहाको समयमा नि पानी परेको थिएन आकाशदेखि। परमेश्वरले के कुरा भन्नुभयो? जहाज बना, जहाज बना, म पानी पारिदिन्छु, सब बगाएर मर्छ, तँ चाहिँ जहाज बना। सबैजना मान्छे हाँस्यो। बाइबलले भन्छ नुहाले विश्वासद्वारा जहाज बनायो। तपाईँले विश्वासद्वारा घर बनाउनुहोस्, विश्वासद्वारा गाडी किन्नुहोस्, विश्वासद्वारा जब अप्लाई गर्नुहोस्, विश्वासद्वारा सपना देख्नुहोस्, यहाँ विश्वासद्वारा व्यापार सुरु गर्नुहोस्। नुहाले जहाज बनाइदियो, नुहाले जहाज बनाइदियो विश्वासद्वारा। हामीले खोइ बनाएको? हालेलुया। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। मलाई मतलब छैन है तपाईँको त्यो सपना, त्यो दर्शन, त्यो भिजन, त्यो उद्देश्य, त्यो चाहना, त्यो इच्छा, त्यो प्रार्थनाको विषय अड्केको मरेको कति वर्ष भयो, मलाई यति मात्र थाहा छ, यीशु ख्रीष्टले बौरी उठाउन सक्नुहुन्छ। हालेलुया। मत्तीको पुस्तक 8 अध्यायको 5 देखि म पढ्छु। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा थला परेको छ। कति राम्रो रहेछ क्या यो कप्तान आफ्नो नोकरलाई पनि माया गर्ने। मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर ओछ्यानमै थला परेको छ। उहाँले तिनलाई भन्नुभयो, यीशुले कप्तानलाई भन्नुभयो, म आएर त्यसलाई के गर्छु, निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्रै बोलिदिनुहोस्, तर वचन मात्रै बोलिदिनुहोस्, तर वचन मात्रै बोलिदिनुहोस्। भन्नुहोस् त, तर वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्। हालेलुया। वचन मात्रै बोलिदिनुहोस्। वाउ, आउनु भनेन, नआउनुहोस् प्रभु, वचन बोलिदिनुहोस्। किनकि तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीको अधीनमा छु अनि मेरो पनि अधीनमा सिपाहीहरू छन्। अनि म एकजनालाई जा भन्छु त्यो जान्छ, अर्कोलाई आइज भन्छु त्यो आउँछ, मेरो कमरालाई यसो गर भन्छु त्यसले त्यो गर्छ। यो मान्छेलाई नि बोलीको शक्ति थाहा थियो, बोलीको शक्ति थाहा थियो। यो मान्छेले नि थाहा पाए क्या, म जाब एउटा साधारण मान्छेले त मेरो नोकरलाई जा भन्दा जान्छ भने, आइज भन्दा आउँछ भने, झन् नासरतका यीशु ख्रीष्ट परमेश्वरको पुत्र, मुक्तिदाता, मान्छेको पाप बोकी लग्ने थुमाले बोल्दाखेरि जाबो कि यो पक्षाघात नजाला। हालेलुया। वाह वाह वाह। सुन्नुहोस् है, म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो, छक्क पर्नुभयो। तिनको कुरा सुनेर कतिजना विश्वासीको शङ्का देखेर प्रभु छक्कै पर्नुहुन्छ, यसले त शङ्काको लिमिट क्रस गर्यो भनेर। कतिजनाको गनगन सुनेर, कतिजना विश्वासीको जीवनशैली देखेर प्रभु पनि माथिबाट आश्चर्यचकित छक्कै पर्नुहुन्छ। प्रभुलाई यसरी छक्क पार्नु हुँदैन, प्रभुलाई हाम्रो विश्वासले छक्कै पार्ने हो। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले पैसा मागेको छैन। हालेलुया। कन्या स्त्रीले बच्चा, तैँले बच्चा पाउँछस् भन्दाखेरि मरियमले कसरी पाउँछु, किन पाउँछु, कहिले पाउँछु, कहाँबाट पाउँछु, यसरी हुँदैन, मलाई त ढुङ्गाले हानेर मार्ला, तैँले कसरी बच्चा पाइस् बिहा नगरिकन भनेन। मरियमले एउटै कुरा भनेको छ, तपाईँको वचन अनुसार मलाई होस्, तपाईँको वचन अनुसार मलाई होस्। हालेलुया। तपाईँको वचन अनुसार मलाई होस्। म गरिब छु, तपाईँको वचनले भनेको छ। उहाँ धनी हुनुहुन्थ्यो, गरिब भएर आउनुभयो, ताकि उहाँको गरिबीद्वारा तिमीहरू धनी हुन सक भने तपाईँको वचन अनुसार मलाई होस्। शरीरमा रोग लागेको छ, तपाईँको वचनले भनेको छ मैले खाएको कोर्राको चोटले तिमी निको भयौ, तपाईँको वचन अनुसार मलाई होस्। म समस्यामा छु, परिस्थिति खराब छ, त तपाईँको वचनले भनेको छ म मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खराबीदेखि डर्नु छैन, तपाईँको वचन अनुसार मलाई होस्। हालेलुया। तपाईँको के छ समस्या? समस्या भन्ने होइन माया, तपाईँको वचन अनुसार मलाई होस्, तपाईँको वचन अनुसार मलाई होस्। हिम्मत गर्नुहोस्, फेथ गर्ने हिम्मत गर्नुहोस्। फेथ गर्नु कहिले के गाह्रो भयो भने नि हिजोको दिन सम्झिनुहोस्, तपाईँ हिजो कस्तो गाह्रोमा हुनुहुन्थ्यो, आज कसरी यहाँसम्म आइपुग्नुभयो। बाइबलले यसो भनेको छ, तिमीहरूको विश्वास सुरु गर्नेले नै अन्त्य गर्नुहुन्छ। जुन परमेश्वरले बोनी तामाङलाई धरनको जङ्गलको चिहानमा सुतेको बेलामा, भाग्दै गरेको बेलामा मलाई पछ्या भन्यो, जुन परमेश्वरले बोनी तामाङलाई 25 वर्षको ड्रग एडिक्सनदेखि निकाल्यो, जुन परमेश्वरले बोनी तामाङलाई भकभके बोलीबाट छुटकारा गर्यो, जुन परमेश्वरले बोनी तामाङलाई यहाँ ल्यायो भने नि अब म मेरो नि विगतको जीवनलाई हेरेर नि उहाँलाई फेद गर्छु। तपाईँले यहाँ गर्नुभयो होइन है प्रभु, तपाईँले यहाँ गर्नुभयो होइन प्रभु, अब तपाईँले यहाँ पनि गर्नुहुन्छ। उहाँले यहाँ पनि गर्नुहुन्छ। हालेलुया। उहाँले यहाँ पनि गर्नुहुन्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायल जातिमा पनि यहुदीहरूमा पनि यति ठुलो विश्वास मैले भेटाएकै छैन। त्यो मान्छेको विश्वासलाई नि येशू ख्रीष्टले नि मन पराउनु भयो। त्यो मान्छेको विश्वासलाई येशू ख्रीष्टले नि छक्कै परेर तारिफ गरेर भन्नुभयो, यस्तो विश्वास त मैले देखेको छैन इजरायलमा पनि। यो व्यक्तिसँग नि ठुलो विश्वास थियो, यो व्यक्तिसँग ठुलो विश्वास थियो। सबैले भन्नुहोस् त, वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्। कतिजना मान्छेहरू बिमारी भयो भने उनीहरू अगमवक्ता खोज्छ, पास्टर बाउ खोज्छ, प्रेरित खोज्छ, एल्डर खोज्छ, डिकन खोज्छ। अफकोर्स बाइबलले हामीलाई कोही बिमारी भयो भने अगुवालाई बोलाएर प्रार्थना गर पनि भनेको छ, तर त्यही बाइबलले फेरि यसो भनेको छ है, भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 20 पदमा उहाँले वचन पठाएर निको पार्नुभयो। उहाँले वचन पठाएर निको पार्नुभयो। ओछ्यानमा थला परेको बेला नि, रोग लागेको बेला नि धेरै सोच्ने होइन जोएल, वचन सोच्ने। उहाँले वचन पठाएर निको पार्नुभयो भने त्यो वचन कहाँ छ? मेरो आँखाको अगाडि छ। इभन बाइबलले त मुखेमा छ भन्छ। मुखले बोल्यो, येशूको कोर्राको चोटले म निको भइसके, येशूको चोटले म निको भइसके, येशूको चोटले म निको भइसके। वचन मात्रै बोलिदिनुहोस्। हालेलुया। हामीलाई त वचन बोल्ने मान्छे चाहिएको छ, हामीलाई त वचन बोल्ने ओठ चाहिएको छ, आफैले वचन बोल्ने घरमा। यो कप्तानले मेरो नोकरी बिमारी छ प्रभु, हल्का रोकडा झारिदिनु न भनेन, हल्का सहयोग गरिदिनु न भनेन, शान्त हुन दिनु भनेन, कस्तो भनेका वचन मात्रै बोलिदिनुहोस्। बाइबलमा एउटा पदलाई मैले पक्रेर नि म स्पष्ट बोल्ने भएको। जब मोसालाई परमेश्वरले बोलाउनु भयो नि, मोसाले यसो भनेको छ, म स्पष्ट बोल्न सक्दिनँ। मोसा पनि भकभकेर बोल्थ्यो, म स्पष्ट बोल्न सक्दिनँ। प्रभुले एउटा कुरा भनेको छ, कसले मान्छेलाई बोल्ने तुल्याउँछ, कसले मान्छेलाई बोलिदिन्छ, त्यही वचन पक्रेर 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 नि म स्पष्ट बोल्ने भएको। हालेलुया। तपाईँ कुन समस्यामा हुनुहुन्छ मेरो विश्वासीहरू, वचन खोज्नु सुरु गर्नुहोस्। फेसबुक खोज्ने होइन, युट्युब खोज्ने होइन, छिमेकी खोज्ने होइन, आफन्त खोज्ने होइन, समाज खोज्ने होइन। तपाईँको समस्याको बारेमा नि वचनले चाहिँ के भनेको छ त्यो चाहिँ खोज्ने हो। वचनले के भनेको छ त्यो चाहिँ खोज्ने हो। वचनमा विश्वास गर्नु सकिन्छ पास्टर बाउ? सुन्नुहोस् है, के सबै कुरा वचनले गर्छ? बाइबलमा के भनेको छ? हिब्रूको पुस्तक 11:3 पदमा सारा विश्व, सारा संसार, सारा ब्रह्माण्ड परमेश्वरको वचनद्वारा सृष्टि भयो। परमेश्वरले वचनले सृष्टि गरेको, उज्यालो होइजा वचनले गरेको। आमेन भन्नुहोस् त, उज्यालो होइजा वचनले गरेको। सबै कुरा परमेश्वरले वचनले बनाएको। अनि त्यही वचन चाहिँ आज हामीसँग छ। मेरो प्रश्न यही छ क्या, तपाईँहरूले नि वचन पढ्नुमा कति समय बिताउनुहुन्छ? मेरो त एउटा मात्रै काम हुन्छ। अब यदि यहाँ कोही जब गर्नुहुन्छ, कसैको ड्युटी छ भने म तपाईँलाई भन्नु चाहन्छु, ठिक छ, जब गर्नुहोस्, ड्युटी पनि गर्नुपर्छ, तर खाली समय पाउने बित्तिकै नि वचनले भर्नै हाल्नुहोस्। वचनले, वचनले, वचनले। म त वचन सुनेर, विश्वासको वचन सुनेर यस्तो विश्वास आउँछ, यस्तो विश्वास आउँछ नि। बाइबलले भनेको छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हालेलुया। अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु है, बिउको बारेमा। परमेश्वरले सुन्नुहोस् है, परमेश्वरले एउटा अम्बोकको रुख बनाउनु भयो अरे सुरुमा, अनि त्यो अम्बोकको रुख मर्यो अरे, अनि परमेश्वरले फेरि अर्को रुख बनाउनु भयो। भन्नुहोस् त, तपाईँहरू यहीँ हुनुहुन्छ। परमेश्वरले एउटा माछा बनाउनु भयो, त्यो माछा मरेपछि फेरि परमेश्वरले अर्को माछा बनाउनु भयो। परमेश्वरले आदम बनाउनु भयो, आदमको मृत्यु भएपछि आदमको छोरा कसले बनायो? परमेश्वरले कि आदमभित्र भएको बिउले? सुन्नुहोस् है, जति पनि कुरा हामी देखिरहेको छौँ नि बिउले गर्दा हो। जे कुरा परमेश्वरले पहिला बनाउनु भयो त्यही कुरा भित्रै त्यसको बिउ हालिदिनु भयो। माछा बनाउनु भयो, माछाभित्र अरू माछा निकाल्ने बिउ हालिदिनु भयो। मान्छे बनाउनु भयो, मान्छेभित्र आफू जस्तै मान्छे निकाल्ने बिउ हालिदिनु भयो। चराभित्र चराको बिउ, अम्बकभित्र अम्बकको बिउ, अनि एउटा अम्बकको बिउले त अर्को अम्बक निकाल्छ भने परमेश्वरको वचनको बारेमा बाइबलले यसो भनेको छ, यो त अविनाशी बिउ हो, यो अविनाशी बिउ हो। झन् यो बिउलाई चाहिँ तपाईँले आफ्नो हृदयको जमिनमा रोप्नु भयो भने नि यसले के के चाहिँ निकाल्दो रहेछ। धनी हुने बिउ बाइबलमा छ, निको हुने बिउ बाइबलमा छ, उन्नतिको बिउ बाइबलमा छ, स्वर्ग जाने बिउ बाइबलमा छ, शान्तिमा जिउने बिउ बाइबलमा छ। यदि तपाईँको जीवनमा नि शान्ति उम्रेको छैन भने नि तपाईँले शान्तिको बिउ रोप्नै भएको छैन। यदि तपाईँको जीवनमा नि समृद्धि उम्रेको छैन भने नि तपाईँले समृद्धिको बिउ रोप्नै भएको छैन। यदि तपाईँको परिवारमा प्रेम उम्रेको छैन भने नि तपाईँहरूले जीवनमा कि हृदयमा नि प्रेमको बिउ रोपेको छैन। परमेश्वरको वचन चाहिँ अविनाशी बिउ हो। एकजना मान्छेको बिउले त बिहा गरेको बादमा ऊ जस्तै अर्कै मान्छे निकाल्छ भने झन् परमेश्वरको वचन जुन अविनाशी बिउ हो, यो बिउले के के चाहिँ ननिकाल्ला। हालेलुया, हालेलुया, हालेलुया। देखेको आकाश, देखेको समुद्र, माछा, तारा, नक्षत्र, मान्छे, आजको दिनसम्म तपाईँले जे पनि देख्नुभयो, घर, सोफा, काठ, यो सबै नै परमेश्वरको वचनको बिउले भएको हो। सोफा पो मान्छे बनायो त, रुखले बनायो, रुखको बिउले होइन। अनि त्यो फर्स्ट रुख चाहिँ कसलाई बनायो? परमेश्वरले होइन। सबै कुरा बाइबलले भन्छ परमेश्वरको वचनले सृष्टि हुन आयो। त्यो बिउ तपाईँसँग छ, रोपिहाल्नुहोस्, रोपिहाल्नुहोस्। रोगी हुनेले पहिलो पत्रुस 2:24 रोपिहाल्नुहोस्। गरिब हुनेले यूहन्ना 10:10 रोपिहाल्नुहोस्। राम्रो भविष्य चाहनेले यर्मिया 29:11 रोपिहाल्नुहोस्। प्रार्थनाको उत्तर नआउनेले यर्मिया 33:3 रोपिहाल्नुहोस्। डर लाग्नेले भजन सङ्ग्रह 91 रोपिहाल्नुहोस्। लामो आयु चाहिनेले भजन सङ्ग्रह 91:16 पद रोपिहाल्नुहोस्। बिउ टन्नै छ, रोपेको मात्रै छैन, रोपिहाल्नुहोस्। हालेलुया। मकै खानु मन लाग्यो भने मकैको बिउ रोप्नुपर्छ, कोदो रोपेर मकै फल्दैन। धनी हुनु मन छ भने यूहन्ना 10:10 रोप्ने, यर्मिया 29:11 रोप्ने, अनि देउ त तिमीलाई दिनेछ पनि रोप्ने, दिने हो, दिने हो। हालेलुया, हालेलुया, हालेलुया। दिनु सक्नुपर्छ। अब सुन्नुहोस् है, तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्, ओहो, र अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्।
तर राज्यको सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। यो चाहिँ नरकको कुरा गरेको। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। स्वर्ग जानुको लागि पनि विश्वास चाहिन्छ। स्वर्ग जानुको लागि पनि विश्वास चाहिन्छ। यहाँ सुन्नुहोस् है, स्वर्ग चाहिँ मैले लग्ने होइन, स्वर्ग चाहिँ यो चर्चले लग्ने होइन, स्वर्ग चाहिँ तपाईँको बुवा, आफ्नै बुवा पास्टर हो र तपाईँ स्वर्ग लग्ने होइन। स्वर्ग चाहिँ तपाईँले दशांश हालेर लग्ने होइन। स्वर्ग जानुको लागि चाहिँ एउटै मात्र कुरा छ, तपाईँले हृदयले ट्रुली विश्वास गरेको हुनु पर्यो, तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ जो मेरो पापको लागि क्रुसमा मर्नुभयो र तपाईँ 3 दिनमा बौरी उठ्नुभयो। म तपाईँलाई विश्वास गर्छु र मेरो मुखले म तपाईँलाई प्रभु भनिकन स्वीकार गर्छु। यदि यो विश्वास छैन भने तपाईँ चर्च जिन्दगीभरि आए पनि चर्चले मुक्ति दिँदैन, पास्टरले मुक्ति दिँदैन, सम्प्रदायले मुक्ति दिँदैन, भेटीले मुक्ति दिँदैन। तपाईँलाई ग्यारेन्टी हुनु पर्यो, उहाँ आउनुभएको, उहाँ मर्नुभएको, गाडिनु भएको र 3 दिनमा बौरी उठ्नुभएको उहाँलाई म विश्वास गर्छु। हालेलुया। 13 पद, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, भन्नुहोस् त, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ। जाऊ जस्तो तिमीले विश्वास गरेको छौ। लास्ट टाइम जाऊ जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। को कोले बुझ्नुभयो? को कोले बुझ्नुभयो? म बुझ्नेहरूको अनुहार हाँसिरहेको देखिरहेको छु। जाऊ जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। तपाईँको विश्वास जस्तो छ त्यस्तै मात्रै तपाईँलाई हुन्छ। तपाईँले जिन्दगीभरि सानो घरमा बस्ने विश्वास गर्नुभएको छ भने तपाईँलाई कसैले 1 करोड दिए पनि तपाईँ सानै घरमा बस्नुहुन्छ। गरिबी भनेको के हो सुन्नुहोस् है। गरिबी भनेको वास्तवमा तपाईँको ब्याङ्कमा कति पैसा छ भन्ने कुरा होइन। गरिबी भनेको तपाईँले पैसाको बारेमा कति ज्ञान पाउनु भएको छ भन्ने कुरा हो। बाटोमा बसेको भिखारीलाई कसैले 1 करोड दिएर ऊ धनी हुन्छ, तर केही समयको लागि, केही समयको बादमा ऊ फेरि भिखारी नै हुन पुग्छ। किनकि उसले 1 करोड पैसा चाहिँ पायो, तर पैसालाई कसरी बचाउने, कसरी युज गर्ने, कसरी सेभिङ गर्ने, कहाँ लगानी गर्ने, कता दिने, कता राख्ने केही पनि थाहा छैन। मेरो प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भइरहेको छ। सो तपाईँहरूलाई म कुनै विकमा यो कुरा सिकाउँछु, पैसामा पनि हामीलाई ज्ञान चाहिन्छ। हालेलुया। अब यहाँ हेर्नुहोस् है, जाऊ जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। लु भन्नुहोस् त, जाऊ जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अब साथीलाई सोध्नुहोस् त, तपाईँले के विश्वास गर्नुभएको छ? लामो आयु जिउने विश्वास कि बीच बाटोमा सकिने विश्वास? धनी हुने विश्वास कि गरिब हुने विश्वास? ऋणदेखि निस्किने विश्वास? तपाईँले के विश्वास गर्नुभएको छ? तपाईँले जस्तो विश्वास गर्नुभएको छ तपाईँलाई त्यस्तै हुन्छ। मेरो विश्वास थियो क्या, म पनि एक दिन वचन बोल्ने मान्छे हुन्छु भनेर। मैले यो कुरा भन्दै गर्दाखेरि मलाई कतिजना विश्वासीहरूले मेरो मुखै अगाडि भनेको छ, तिमी त भकभकेर बोल्छौ भनेर। स्पष्ट बोले त नि, वचन बोलिरहेको छु त, वचन बोलिरहेको छु त। मेरो विश्वास तपाईँको दुःख हेर्दै तपाईँलाई नाश हुने सोचेको व्यक्तिहरूले के भन्छ त्यसलाई फरक पर्दैन।
तपाईँलाई मन नपराउने व्यक्तिहरूले तपाईँको खुट्टा कति तान्छ। तपाईँलाई म एउटा कुरा भनौँ, गेटिसको त्यसलाई काने भन्छ, काने क्या, त्यो ढुङ्गा राखेर काने, त्यो गेटिसको काने नि जति पछाडि तन्कायो नि ढुङ्गा त्यति अगाडि जान्छ। जति तपाईँलाई मान्छेले खुट्टा तान्छ तपाईँ त्यति नै अगाडि जाने हो। तपाईँ कुदिराखेको बेलामा तपाईँलाई कसैले छिर्के हान्यो भने नि तपाईँ झन् पर पुग्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हो, तपाईँ लड्नु चाहिँ हुन्छ, तर तपाईँ अलिक परै पुग्नुहुन्छ। तपाईँको खुट्टा तान्ने व्यक्तिहरू नि को लागि धन्यवाद होस्, किनकि खुट्टा तान्ने व्यक्तिहरूको सामने नै उभिन मजा आउँछ। हालेलुया। परमेश्वर मेरो पक्षमा छ, परमेश्वर मेरो अब्बा हो, परमेश्वरले मलाई माया गर्छ। दानियललाई मात्रै बचाउने होइन, शद्रक मेशकलाई मात्रै बचाउने होइन, इजरायलीको लागि मात्रै लाल समुद्रमा बाटो बनाउने होइन, त्यो परमेश्वरले तपाईँको लागि पनि बनाउँछ। हालेलुया। बनाउँछ परमेश्वरले, बनाउँछ, खोल्छ परमेश्वरले, ढोका खोल्छ, बाटो खोल्छ परमेश्वरले। हालेलुया। तपाईँको विश्वास अनुसार तपाईँलाई होस्। प्रभुले भनेन, ओहो तिम्रो नोकर त बिचरा थलाई परेछ, कस्तो दया लाग्यो, तिम्रो आँसु देखेर मलाई एकदमै गाह्रो भयो, तिम्रो आँसु अनुसार होस् भनेन। हे कप्तान, वाउ, तिम्रो विश्वास जस्तो त मैले इजरायलमा आजको दिनसम्म देखेको छुइनँ। तिम्रो कति ठुलो विश्वास रहेछ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। हालेलुया। विश्वास गर्नुहोस्। शत्रु खरानी हुन्छ, कुरा काट्ने मान्छे खरानी हुन्छ। विश्वास गर्नुहोस्, परमेश्वरले भन्नुभएको तिम्रो विश्वास अनुसार तिमीलाई होस्। जस्तो तपाईँको विश्वास त्यस्तै तपाईँलाई हुन्छ। हामी अलिकति तल जाउँ है, मत्तीको पुस्तक 8:23 पदमा उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँको चेलाहरू उहाँको पछि लागे। ओ कति राम्रो वचन आयो भन्नुहोस् त, उहाँको चेलाहरू उहाँको पछि लागे। पर बस्नेमा सबै यता हेरेर उहाँको चेलाहरू उहाँको पछि लागे, चेलाहरू पछि लागे, चेलाहरू पछि लागे। अब साथीलाई भन्नुहोस् त, तपाईँ चाहिँ कता लाग्दै हुनुहुन्छ हौ? तपाईँ पछि लागेको जस्तो लागेन मलाई। अब आफैलाई भन्नुहोस् त, म कता लाग्दैछु? चेला जहिले पनि गुरुको पछि लाग्नुपर्छ। हामी येशूको चेला हो, तपाईँ मेरो चेला होइन, तपाईँ बोनी तामाङको चेला होइन, मेरो पछि लाग्ने होइन, मलाई आदर मात्रै गर्ने हो पास्टर बाबु भएर। पछि चाहिँ येशूकै पछि लाग्ने हो। बोनी तामाङलाई कहिलेसम्म पछ्याउने? बोनी तामाङलाई कहिलेसम्म पछ्याउने? जहिलेसम्म मैले यीशुलाई पछ्याउँछु। जुन बेला मैले यीशुलाई पछ्याउन छोड्छु, छोड्दा हुन्छ मलाई, म खतम भयो भनेर बुझ्दा हुन्छ। चेला चाहिँ यीशुको पछि हिँड्छ, यीशुको पछि हुन्छ। मेरो एउटा मात्र काम हो, जबसम्म सास हुन्छ नि, एउटा मात्र काम हो, यीशु ख्रिस्टको बारेमा अरूलाई भन्नु। मेरो एउटै साँच्चै मेरो एउटै मात्र काम छ, यीशुको बारेमा मान्छेलाई भन्नु। थाहा छैन स्वर्गमा कतिजना मान्छेलाई भेट्छु तपाईँको बच्चाले प्रभुलाई चिने भनेर, तर विश्वास लाग्छ मान्छे चाहिँ भेट्छु, अवश्य भेट्छु। हालेलुया। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँको चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्नु लाग्यो। येशू निदाइरहनु भएको थियो। भन्नुहोस् त, येशू मस्त निदाइरहनु भएको थियो। कुनै कुनै विश्वासीहरू कि सङ्गतिमा मस्त निदाइरहेको हुन्छ। एकपटक एउटा ठाउँमा हाम्रो कन्फरेन्स थियो, 3 दिनको कन्फरेन्स थियो, अनि हामी 3जना वक्ता वचन बोल्दै थियौँ फेथको बारेमा, विश्वासको बारेमा। एकजना विश्वासी अगाडिकै सिटमा खुट्टा उपर खुट्टी लाएर हात पसारेर मुख आ गरेर मस्त सुतिरहेको थियो।
मानौ कि उसले कति सालदेखि सुत्नु नपाएर बिचरा भोका र प्यासा भएर आएको थियो, सुत्यो, ऊ मजाले सुत्यो। उठ्छ भन्छु उठ्दैन, उठ्छ भन्छु उठ्दैन, सुत्यो। अनि 3 दिनको पाली, 3 दिनको पाली कसैको जीवन चेन्ज भएको छ भने आएर गवाई दिनुहोस् न भन्यौँ हामीले। त्यही व्यक्ति आउनुभयो। तपाईँहरूको 3 दिनको वचनले र जीवन चेन्ज भयो भन्यो। मैले मनमा नै सोचिहालेँ, भाइ तपाईँको जीवन चाहिँ चेन्ज भयो कि भनेर थाहा छैन, तर तपाईँको वर्षौँदेखिको निन्दा चाहिँ पुग्यो भने मैले। तर त्यो होइन, यीशु मस्त निदाइरहनु भएको थियो। यो के भनेको, डुङ्गामा चेला पनि थियो, यीशु पनि थियो। त्यही डुङ्गा हो, त्यो डुङ्गा पल्ट्यो भने यीशु पनि पल्टिन्थ्यो। एउटै समस्यामा चेला पनि थियो, यीशु पनि थियो। यीशु मस्त निदाइरहेको थियो, चेलाहरू चाहिँ नि आत्तिरहेको थियो। एउटै समस्यामा किरण पनि हुन्छ, निमा पनि हुन्छ, बोनी पनि हुन्छ, तर विश्वासमा डर भएको मान्छे शान्तिमा बस्छ। विश्वासमा कमजोर भएको मान्छे रिङ अटिन थाल्छ। मेरो भाषामा रिङ अटिन थाल्छ, यता रिङ अटिन्छ उता जान्छ, के गर्छ गर्छ। समस्या जब आउँछ नि टेन्सन लिने होइन, मस्त सुत्दिने, मस्त मस्त बस्दिने। किनकि थाहा छ नि त, मेरो अघि को छ, मेरो पछि को छ, मेरो दायाँ को छ, मेरो बायाँ को छ। अहिले मैले मेरो छोरीलाई राति काठमाडौँ जाउँ भने पनि जान्छ, उसले सोच्दैन, उसलाई यति मात्र थाहा छ मेरो अब्बा हो, मेरो बा हो, मेरो पापा हो, योसँग हिँड्दाखेरि मलाई के हानि होला र। एउटा बच्चाले त एउटा बाउलाई यस्तो भरोसा गर्छ भने झन् हामीले हाम्रो स्वर्गमा बस्ने बाबुलाई कति ट्रस्ट गर्नुपर्छ। उसले निकाल्छ, जसरी पनि निकाल्छ परमेश्वरले। येशू निदाइरहनु भएको थियो, चेलाहरू आएर ऊ यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुनु लाग्यो। हेत्तेरी, कस्तो खालको चेला रहेछ। येशूले चेलाहरूलाई भन्नुभयो, हे अल्प विश्वासी हो, स्याबास भन्नु भएन। ओ हो र, हामी डुब्नु लाग्यो र, ल भागौँ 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 भन्नु भएन। ल बोरे बिस्तर प्याक गर भन्नु भएन। ल चाँजो बाँझो मिलाऊ भन्नु भएन। ल केटा हो, ल 1 2 3 हो भन्नु भएन। अल्प विश्वासी मानिस हो किन डराउँछौ? अल्प विश्वासी मानिस हो किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई पनि हकार्नु भयो र आँधी बिल्कुलै शान्त भयो। यिनी त कस्ता मानिस हुन्, छक्कै पर्यो चेलाहरू, किनभने बतास र समुद्रले पनि यिनको आज्ञा मान्दा रहेछन्। मान्छे हो र नमान्नुलाई, मान्छे हो र नमान्नुलाई परमेश्वर पो हो त, नमानेर हुन्छ। शान्त होइजा। येशू ख्रीष्टले भन्यो नि, बिल्कुल शान्त भयो। छक्कै पऱ्यो चेलाहरू, यिनी त कस्तो खालको मान्छे हो, अनि मान्छे पनि हो कि होइन, के हो, को हो? परमेश्वरको पुत्र हो, नासरतका येशू हो, मुक्तिदाता हो, साँचो परमेश्वर हो, स्वर्गमा बस्ने पवित्र परमेश्वर हो, पापीको लागि मर्ने परमेश्वरको पुत्र हो, हाम्रो नाम जीवनको पुस्तकमा लेख्ने येशू ख्रीष्ट हो। ऊ राजाहरूको राजा हो, प्रभुहरूका प्रभु हो। अनि ऊ आउँदैछ। हालेलुया, ऊ आउँदैछ। He is coming. ऊ आउँदैछ। दामी दामी हुन्छ त्यो दिन जब परमेश्वरले गहुँ र सामा छुट्याउनुहुन्छ। दामी हुन्छ त्यो दिन जब परमेश्वरले नोआ र डुब्ने मान्छे छुट्याउनुहुन्छ। दामी हुन्छ त्यो दिन जब परमेश्वरले सदोम र गमोरा र लोतमा फरक छुट्याउनुहुन्छ। बाइबलले यसो भनेको छ, निफन्ने नाङ्लो यीशुको हातमा छ, उहाँले निफन्नुहुन्छ।
हामीले चामल नाङ्गोलामा निफन्दाखेरि चामल बोरामा हाल्छौँ, भुस फालिदिन्छौँ। गहुँ र सामा छुट्याउन दिन आउँदैछ। यदि यो मण्डलीमा कोही छ आजको दिनसम्म प्रभुलाई विश्वास गरेको छैन भने परमेश्वरको मुख भएर म तपाईँसँग डाइरेक्ट बोल्दैछु, आजकै दिन हो प्रभुतिर फर्किने, आजकै दिन हो प्रभुतिर फर्किने। मृत्यु भएको बादमा अप्सन छैन। There is no other way, अर्को बाटो छैन उद्धार पाउनलाई। प्रेरितको पुस्तकमा त्यो मान्छेहरूले चिच्याएर भनेको छ, ए भाइ हो, उद्धार पाउनलाई के गर्नुपर्छ? पत्रुसले पवित्र आत्माको अभिषेकमा भनेको छ, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, बप्तिस्मा लिनुहोस् र तपाईँहरूले पवित्र आत्माको वरदान पाउनुहुन्छ। क्रिस्चियन धर्ममा विश्वास गर्नुहोस् भनेन, चर्चमा भनेन, पास्टर बाबुमा भनेन, चर्चको सम्प्रदाय ब्याप्टिस्ट हो कि प्रेसबिटेरियन हो कि पेन्टेकोस्टल हो कि एजी हो कि भनेन। नासरतका येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र बप्तिस्मा लिनुहोस् र तिमीहरूले उद्धार पाउनेछौ। तपाईँलाई अन्तिम कुरा भनेर म सकिदिन्छु। बाइबलमा एउटा घटना छ, धनी मानिस हुन्छ अनि बिमारी गरिब मानिस हुन्छ। धनी मानिस मर्छ, गरिब पनि मर्छ। अनि धनी आफूले आफूलाई धनीले नरकमा पाउँछ अनि माथि हेर्छ अब्राहमको काखमा अब्राहमसँग त्यो भिखारी मान्छे बसिरहेको हुन्छ, उसलाई आगोले पोल्छ। यस्तो छ एउटा उसको दर्द, उसले चिच्याउँदै भनेको छ, हे अब्राहम प्लिज, यो मान्छेको औँलाबाट एक थोपा पानी भए पनि मेरो मुखमा हालिदिनुहोस्, एक थोपा पानी। मान्छे एक दिन कुद्दाखेरि त, मान्छे 5 सेकेन्ड कुद्दाखेरि त स्या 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 भएर पानी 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 हुन्छ। नरकमा कस्तो होला? बाइबलले नरकको बारेमा भनेको छ, जहाँ आगो कहिले निभ्दैन, जहाँ किरा कहिले मर्दैन। एकपटक पसेपछि निस्किने बाटो छैन, एकपटक पसेपछि निस्किने बाटो छैन। अनि अब्राहमले भनेको छ, मलाई तिम्रो माया लाग्छ नि, तर के गर्नु, मलाई माफ गर, किनकि हामी बसेको ठाउँदेखि तिमी बसेको ठाउँसम्म जानु कुनै बाटो नै छैन, बिचमा खाल्डो छ, के गर्ने? नरकदेखि स्वर्ग आउने, स्वर्गदेखि नरक जाने बाटो नै छैन। त्यो बाटो त तिमीले मिस गरी पठायो, किनकि तिमी संसारमा हुँदाखेरि तिमीलाई बाटो दिएको थियो, येशू ख्रीष्टले भनेको थियो, बाटो सत्य र जीवन म मात्रै हो। मद्वारा बाहेक कोही पनि पिताको आउन सक्दैन। सकियो, गयो। सो म तपाईँलाई बताउन चाहन्छु, हरेक कुराको लागि हामीले उहाँमा विश्वास गर्नुपर्छ। धन्यवाद दिनुहोस्, तपाईँको नाम जीवनको पुस्तकमा लेखेको छ। विश्वास गर्नुहोस्। म अन्तिम कुरा भन्न सकिदिन्छु, विश्वास गर्नुहोस्, यो सालमा तपाईँको नबनेको घर बन्छ, तपाईँको अर्कैको प्रार्थनाको उत्तर आउँछ। तपाईँले के के विश्वास गर्नुभएको छ, लु कराउँदै मुखले बोल्नुहोस् त। होइन पास्टर, म विश्वास मात्र गरेको छु, मुखले त बोल्दिनँ, कस्तो लाज लाग्छ। केटीलाई मन पराएर त I love भन्नुपर्छ, बोल्नु। अनि पास्टर म त बोल्नु सक्दिनँ। बाइबलले के भन्छ? हृदयमा विश्वास गर्यौ भने, मुखले बोल्यौ भने उद्धार हुन्छ। विश्वास जहिले पनि बोल्छ। हृदयमा विश्वास छ भने बोल्नुहोस्, छिटो बोल्नुहोस्, के के विश्वास बोलिहाल्नुहोस्, छिटो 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 बोल्नुहोस् त, बोल्नुहोस्, बोल्नुहोस् त, बोल्नुहोस् त, विश्वासले बोल्नुहोस् त, विश्वासले बोल्नुहोस्, विश्वासले बोल्नुहोस्, विश्वासले बोल्नुहोस्, विश्वासले बोल्नुहोस्, बोल्नुहोस् विश्वासले। Faith speaks. विश्वासले बोल्छ, विश्वासले बोल्छ, विश्वासले बोल्छ, विश्वासले बोल्छ। हालेलुया। मुखको बोली चाहिँ तपाईँको विश्वासको प्रमाण हो। मान्छेले त्यही बोल्छ। यीशुले भनेको छ, जे कुरा उसको हृदयमा भरिएको छ, विश्वास भरेको छ भने विश्वासै बोल्छ, शङ्का भरेको छ भने शङ्कै बोल्छ। म त शङ्का बोल्नुभन्दा विश्वास बोल्नु मन पराउँछु।
परमेश्वरले विश्वास मन पराउनुहुन्छ। तपाईँको विश्वास अनुसार तपाईँहरू सबैलाई।